हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। न्यू भिडियो न्यू डेमा तपाईँहरूलाई सबैलाई स्वागत छ। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। त्यही हो, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस्। जो जो पुरानो हुन्छ एउटा मिठो कमेन्ट अनि लाइक चाहिँ गरिदिनुहोस् है। त्यही हो, त्यही भन्दै भिडियो स्टार्ट गर्दैछु। यतापट्टि मेरो ओ my God, यो चाहिँ मेरो कपाल देखाएको हेर्नुहोस् न, एक सरको तान्दा यति धेरै आउँछ। अहिले म चाहिँ नुहाएर आमामामामामामामामा बुढी भयो क्या हो साथीहरू, यसरी तान्दाखेरि यति धेरै आउँछ। इस आचै रोगी भयो कि यो के भएर यस्तो आउँछ, नानीको आमा भएर हो कि यो के भएर यस्तो भएको मेरो कपालमा सबै। अहिले चाहिँ नुहाइ नुहाइ गरेर कपाल पनि कोरेर बाँधेँ। अनि लुगाहरू पनि अलिअलि धोएँ। यहाँ पछाडि चाहिँ नानीको लुगाहरू, नानीहरू सानो भएपछि एकदमै छिटो लुगा फोहोर पार्ने के, अनि लुगा धुँदै दिन जान्छ के मेरो चाहिँ, जहिले लुगा धुनुपर्छ दिनकै है। अनि यहाँ चल्लाहरू भोकले कराइरहेछ, अब चल्लाहरूलाई दाना दिउँ। अनि आज चाहिँ मेरो सुँगुरहरूको पाठालाई चाहिँ के भन्छ लट्ठ्याउने, मतलब खसी पार्ने बेला भयो, खसी पार्नु छ। अनि त्यस्तै त्यस्तै काम छ आज चाहिँ है। यहाँ छ दाना, भोकले यति कराउँछ नि यो कुखुराहरू। यहाँबाट जम्प गर्नु आँट्यो, यत्रो ड्रमबाट जम्प गर्नु आँटिसक्यो। एउटा त हिजो च्याप्टेर मरेछ, च्याप्टाएर उसको साथीहरूले च्याप्टाएर। खुल्ला छोड्यो भने त यसो भुइँतिरै खोजी खान्थ्यो नि, के गर्नु, खुल्ला छोड्यो भने बाघ ए बिरालोले उ गरिहाल्छ। अनि त्यही हो, आजको दिनको कुरा गर्नुपर्दा चाहिँ अलिअलि धुमिरहेछ, अलिअलि घाम लागिरहेछ, चटक्क पारेर। अनि यो खेतहरू हेरिराखौँ जस्तो छ है, पहेँलो टिकटक बनाऊँ बनाऊँ जस्तो गएर होइन। ऊ त्यो परको पहेँलो हेर्नुहोस् न, तलबाट माथिसम्मै पहेँलो छ, टक्क साडी लगाएर गएर टिकटक बनाउनु जस्तै, के साह्रो राम्रो हो है। अनि त्यही हो, आज चाहिँ अब चाहिँ लट्ठ्याउने दबाईहरू यहीँ छ, चर्नेल के केहरू। अब अनि त्यहाँबाट माथि अङ्कल आउनुहुन्छ, अनि अङ्कल आएपछि चाहिँ पाठाहरू लट्ठ्याउनु सुरु हुन्छ है। त्यतिन्जेल चाहिँ यहाँ म चाहिँ चट्ट फर्ममा आएर आगो सागो फुकिसकेँ है। दाना पनि तत्तिनु तत्तिनु आँटेको छ। आज चाहिँ कत्ला छैन, आज कत्ला आएन, माछाको ऊ आउँदै आएन। आज चाहिँ भाती र फलफुल मात्रै मिसाएर पकाएको दाना, चिप्लो छैन आज चाहिँ है। अब यसलाई मजाले पकाएर दिने बेला पनि हुन्छ बेलुका। आज चाहिँ अलिक छिटो दाना पकाउँदैछु। आज अब कत्ला छैन, कत्ला भयो भने चाहिँ अलिक के भन्छ उ गर्नुपर्छ नि त। अनि आज कत्ला छैन, अनि अलिक छिटो। आज मेरो माथि पसल जाने काम छ, घरको सामानहरू अलिअलि लिनु सिद्धिएको छ, अनि त्यसैले अलिक छिटो बसाइदिएको। त्यही हो, अब अङ्कल आउनुभयो जस्तो छ, म चाहिँ अब माथितिर गरेर तयार पार्छु है त। माउ कराएर त ऊ
छुटाउनै पर्छ।
छ्या! यो छेक्नु पर्यो त लट्ठीले। तपाईँको कतिवटा रहेछ भेना?
रातो बढी कालो राख्ने।
यस्तै नै राम्रो। ठ्याक्कै माथि अहिले।
अब अरू झन् कस्तो कतिवटा छ?
करा कति छुच्ची हो क्या यो चाहिँ। ए बिचरा त्यसलाई कति दुखिरह होला। ऊ त्यसको पाठा धेरै त छैन रहेछ पाठाहरू त।
एउटा सिङ चाहिँ।
ल एउटा गयो, यता आइज, यता आइज।
टन्नै रहेछ नि।
दुखेर कति साह्रो भइरहेछ हेर्नुहोस् न, बिचरा लडेर फत्रक फत्रक भइरहेछ। के हो नि जिन्दगी बिचरा। अनि सक्दैन। तिनवटा मात्रै रहेछ भाले त, चारवटा थियो, एउटा चाहिँ भालेको लागि राखेको, बिर बनाउनुको लागि। सुँगुर त लट्याइसकेको छ बिचरालाई, कति दुखेला मेरो सरलाई, सुँगुर पाठालाई बिचराहरू। सानोमै लट्ठ्यायो भने चाहिँ एकदमै राम्रो हुन्छ, छिटो बढ्छ पछि ठुलो हुँदाखेरि। ठुलोमा लट्ठ्यायो भने चाहिँ के भन्छ, दाना खाँदाखेरि लट्ठ्यायो भने चाहिँ किच्रिने सम्भावना हुन्छ। अनि यतिखेर दाना नखाई लट्ठ्याउनु पर्छ नि त। बिचराहरू कति दुखिरह होला, कति दुखिरह होला है। हामी मान्छेलाई अलिकति सिसाले केहीले काट्यो भने कति दुख्छ, बिचराहरूलाई झन् कति दुखिरह होला। अनि त्यही हो, अब धेरै रहेन रहेछ भाले चाहिँ, पाठा चाहिँ तिनवटा कि चारवटा रहेछ, एउटा चाहिँ भालेको लागि राख्यौँ, अर्डर थियो र एउटा राखिदिउँ भनेर अर्डर थियो र राखिदियौँ। अनि तिनवटालाई चाहिँ खसी पारिदियौँ। त्यही हो। माउ देखिहाल्नु भयो, हाम्रो माउ कति छुची छ अघि झन्डै उफ्रिआयो, झन्डै टोक्यो है। अनि ठुलोको पनि छ, साँच्चै ठुलो पनि तल एउटा ठुलो पनि अस्ति बिर्सेर नगरेको त्यो पनि लठ्याएको हो हामीले, त्यो पनि हेर्नु जाउँ है कस्तो भएको छ। बा उसको साथीहरूले पेलिरहेछ कि हेर्नुपर्छ त्यो पनि, नभए त्यसलाई फेरि गाह्रो हुन्छ। रगतै रगत भइरहेछ बिचराहरू। हामी मान्छे भए त यति भयो भने त 5-6 दिन त सुत्या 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 हुनु, 5-6 दिन के महिनौ दिन सुत्नु पर्थ्यो। तर बिचरा सुँगुरहरूको जात त हो, हेर्नुहोस् न उठेर कुद्नै पर्छ आफ्नो ज्यान बचाउनुलाई है। के गर्नु, जनावर भएपछि त्यस्तै हो। अब तल जाउँ, तल ठुल्ठुलोहरू पनि के भन्छ, ठुलोलाई चाहिँ ऊ त्यहीँ लगेर लट्ठ्याएको, अझै पनि खुनै खुन छ। सानोहरू त यहीँ हो, तपाईँहरूले देखिहाल्नुभयो अघि मैले देखाएको। यहाँ छ, यो पनि ठुलो पनि शान्त भएर सुतिरहला बिचरा। खुनै खुन बिचरा, खोरभरि खुनै खुन भयो। अघि त झन् डुरभरि, डुरमा त्यो उनीहरूले अझै पनि छ उ त्यहाँ। अघि त के भन्छ डुरभरि थियो, डुरमा त्यो उनीहरूले नखाएको पानीभरि थियो। अनि मेरो पालो हतार हतार घोचेर निकालिदिएको नि, फेरि त्यही खान्छ र फेरि सुँगुरहरू बिरामी हुने निहुँ हुन्छ भनेर। कहाँ छ त्यो सुँगुर, कता गयो, कुन हो बिचरा? ऊ त्यो चाहिँ एउटा, ऊ त्यो र ऊ त्योमा एउटा। यो चढ्ने फेरि यति नमिठो गनाउँदैन नि, ठस्स गनाइराखेको छ क्या, उल्टी आउँछ मलाई। चढ्ने भनेको चाहिँ त्यो उनीहरूलाई काटिसकेपछि दबाई हालिदिने के, खुन रोकिनुलाई दबाई हालिदिने चढ्ने भनिन्छ, त्यो चाहिँ एकदमै नमिठो गनाउँछ क्या। यो चाहिँ अस्ति यिनीहरूको साथी चाहिँ लट्ठ्याएको, तर खै के भएर धेरैमा हो कि 10वटा थियो धेरैमा बिर्सेछ एउटा चाहिँ। अनि बिर्सिएर चाहिँ अहिले यति ठुलो भएपछि मात्रै सँगै त्यो पाठाहरूसँगै गरिदिनु भनेर गरिदिएको। अब यसलाई चाहिँ निको हुनु धेरै गाह्रो हुन्छ, किनभने ठुलोमा हो। अनि त्यहाँबाट अब यो किच्रिन्छ यो सुँगुर, किनभने यतिखेर दाना खाएर भर्खर मोटाउनु थालेको थियो। अब फेरि त्यत्रो ठुलो चोट भयो उसको शरीरमा, त्यत्रो ठुलो चोट भयो, सिलाउनु पर्यो है। अनि त्यसैले अब यो चाहिँ किच्रिन्छ, यो अब घट्छ मतलब भनौँ न, अलिअलि घट्छ। अनि त्यही हो। अब यसलाई पनि यो खोलामा भेटाएको मैले हिजो भिडियो हालेको थिएँ, त्यसलाई पनि हालौँ भनेको, तर यो अहिले अलिक धेरै कमजोरी छ कि, एकदमै धेरै उठ्नु धरि त सक्दैन। अनि यस्तोलाई यो गऱ्यो भने मर्छ भन्ने डर भयो, अनि त्यसैले छोडिदिएको। अब यसलाई पछि ठुलो भइहाल्यो भने, राम्रो फर्किहाल्यो भने पछि गर्ने भनेर यसलाई चाहिँ छोडिदिएको। हेर्नुहोस् न, अनि उठ्नु धरि सक्दैन, उसको खुट्टाहरू सबै अनि त्यो खोलाले बगाउँदाखेरि अपङ्ग भएर ठोकिएर हो, यसको खुट्टाहरू सबै प्रायः भाँचिसकेको छ होला क्या, बल्लै बल्लैले टेक्छ होला। त्यही भएर यसलाई चाहिँ नलट्ठ्याएको, नभए यसलाई पनि लट्ठ्याउनु पर्ने छ, यसलाई पनि खसी पार्नु छ। त्यही हो। अनि सुँगुरहरू त्यही छ हाल आजको। अनि अब चाहिँ त्यही हो, सुँगुरहरू लट्ठ्याइहाल्यौँ, अब सक्यो। अनि फाइनल्ली मेरो सुँगुर पनि अब पाठा पाठीहरू पनि 1 महिना कम्प्लिट भइसक्यो। खासमा खसी चाहिँ एक महिना, ए एक महिना सरी 22 दिनमा पारिन्छ, तर खसी पार्ने हाम्रो अङ्कल चाहिँ बिरामी भएर, उहाँ बिरामी भएर अहिले हामी 1 महिनापछि मात्रै खसी पारेको है त। नभए 22 दिनमा पार्नुपर्ने, खसी पार्दा चाहिँ 22 दिनमा पार्नुपर्छ नि त। अनि अब पार्ने मान्छे बिरामी भएपछि त अब रोक्नु पऱ्यो नि त।
सुँगुरलाई चाहिँ अब 22 दिन, 1 महिना, 2 महिना पुगेपछि पनि छुट्याएपछि मात्रै पार्छ कुनैले। हामीले चाहिँ अब 22 दिनमा पाऱ्यो भने चाहिँ राम्रो हुन्छ, सानोमा पाऱ्यो भने धेरै दुख्दैन पनि भनेर सानोमा पार्न खोजेको, त्यसैले त्यस्तै भयो। अब त्यही हो साथीहरू, आजको लागि यति नै भिडियो है। अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। यही खोरहरू देखेर आजको भिडियो म इन्ड गर्छु। बाई।